पलजी नमस्कार, के छ हाल खबर?
हजुर नमस्कार। ठिकै छ हजुर।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले 904 मेरो डेब्यू मुभी अहिले थर्ड विकमा अहिले चलिरहेको छ। अनि त्यसपछि अब चौथो हप्तामा लाग्दैछ। अनि त्यसपछि त्यही अहिले चाहिँ अब त्यसपछि नयाँ प्रोजेक्ट गर्दैछु मैले। सो त्यही नयाँ प्रोजेक्टको लागि अहिले वर्कसपहरू अनि ट्रेनिङहरू चलिरहेको छ मेरो अहिले फाइटमा।
नयाँ प्रोजेक्ट भनेको?
नयाँ प्रोजेक्ट चाहिँ अहिले नाम चाहिँ भन्न मिल्दैन।
गोप्य छ नाम?
हजुर, अब छिटै हामी अनाउन्स गर्दैछौँ, हामी यही महिनाभित्र अनाउन्स गर्छौँ होला सायद। अनि असारदेखि हामी असार साउनदेखि हामी चाहिँ फ्लोरमा जान्छौँ, त्यही भएर त्यसमै बिजी छु अहिले चाहिँ।
पल शाह म्युजिक भिडियो हुँदै ठुलो पर्दामा आउनु भएको छ होइन?
हजुर।
अभिनयमा आउनु रम्नु अगाडि तपाईँ भिडियो सम्पादन गर्नुहुन्थ्यो।
हजुर।
एउटा भिडियो सम्पादन गरिरहने प्राविधिक कसरी अभिनयमा आइपुग्यो?
एउटा यस्तो हुन्छ, मिडियामा चाहिँ अब लागियो, अब एज एन एडिटर एडिटिङ गर्दा गर्दै अब त्यही हुन्छ नि, एउटा चाहिँ अरूले गरेको एक्टिङहरू हेर्न थालियो। त्यसपछि अनि कमी कमजोरीहरू जस औलाउन थालियो हुन्छ नि, एउटा चाहिँ यो एक्टरले यस्तरी गरेको भए हुन्थ्यो होला सायद, अझै राम्रो हुन्थ्यो होला भनेर आफै चाहिँ हुन्छ नि त्यो कमी कमजोरी थाहा पाउने एउटा चाहिँ विक पत्ता लगायो हामीले चाहिँ विकनेस। सो त्यसपछि एउटा इच्छा भयो क्या, एउटा हुन्छ नि म पनि मोडल हुनु पाए हुन्थ्यो नि, त्यो चाहिँ एउटा हुन्थ्यो। तर मोडलै बन्छु हिरो बन्छु थिएन मलाई। अब एउटा मेरो चाहिँ अब त्यो मिडियाकै दाइहरूले अफर गर्नुभयो मलाई चाहिँ, पल खेल नि त एउटा भिडियो भनेर चाहिँ खेलाउनु भयो।
को हो पहिलोपटक तपाईँलाई मोडलका रूपमा पत्याउने मान्छे?
मलाई पत्याउने मान्छे एकजना विज्ञान राई हुनुहुन्छ, मेरो विज्ञान राई मेरो साथी हो, उहाँ पनि एडिटर नै हुनुहुन्थ्यो। अनि टिटिभीमा चाहिँ हामी काम गर्ने बेला चाहिँ उहाँले दाइ पल तिमी पनि एडिटर म पनि एडिटर हो, साथसाथी हो, सो मेरो चाहिँ एउटा भिडियो छ, भिडियोमा खेलिदियो नि त भनेर चाहिँ उहाँले आफै डिरेक्सन गर्नुभएको थियो विज्ञानजीले। अनि हाम्रो स्यामसुङ राईजीको भोकलमा हुन्छ नि, उहाँको आवाजमा चाहिँ रहेको एउटा गीत थियो, तिम्रो यादमा रम्छु अचेल भन्ने गीत थियो। त्यसमा चाहिँ खेलेपछि
गाउन पनि अलिअलि सुर आउँछ जस्तो छ।
अलिअलि आउँछ, जस सिकिरहेको छु भन्नु पऱ्यो, बाथरुम सिङ्गर हो म।
भने अहिलेको बाथरुम सिङ्गर पल शाह गायकै रूपमा आउने तर्खरमा छ। सिक्दैछु भनेपछि त बुझ्नु पर्यो।
होइन, सिक्दै भन्दा पनि अब यस्तो आफूले चाहिँ अब गर्दा राम्रो हुन्थ्यो होइन, हुन्छ जस्तो अब गर्न सक्यो भने चाहिँ अभियसली why not हुन्छ नि, एउटा चाहिँ सिङ्गर बन्नु सक्छु होला सायद पछि।
सिक्दै पनि हुनुहुन्छ भन्नुभयो।
सिक्दै छैन, म सिक्दै भन्दा नि रिहर्सल गर्छु घरमा अलिकति, आफ्नो एउटा चाहिँ भोइसको लागि, डायलग डेलिभरीको लागि पनि म घरमै वर्कआउट गर्छु। त्यसमै अब गीतहरू अलिअलि हल्का चाहिँ हुन्छ नि, ओम यिनीहरू।
तपाईँलाई पहिलोपटक मोडलको रूपमा पत्याएर म्युजिक भिडियोमा अफर गर्ने विज्ञानजीले के भन्नुहुन्छ हिजो आज?
हजुर। हजुर।
तपाईँ त पर्दामा आएपछि मोडलिङ गरेपछि खुब चर्चित हुनुभएको छ।
हजुर। त्यही भन्छ पल, अब साथी हो मेरो होइन, देखिस् त साथी भनेको साथी हो, साथीले आज कहाँ पुऱ्यायो पललाई, तर पल कहाँ पुगिसक्यो, म चाहिँ त्यहीको त्यही छु भन्छ विज्ञानले चाहिँ।
त्यहीको त्यही।
तर विज्ञान
भनेपछि तपाईँका लागि उहाँ माझी जस्तै हुनुभयो।
हजुर हजुर एक्ज्याक्टली मेरो चाहिँ अब एउटा टर्निङ पोइन्ट हुन्छ नि, एउटा लाइफको टर्निङ पोइन्ट चाहिँ उहाँले नै गराइदिनु भयो। So thank you so much Vigyan.
सुरु सुरुमा चाहिँ कस्तो खालको प्रतिक्रिया आउँथ्यो?
सुरुमा त जस्तो म अब भिडियोमा आउने बित्तिकै आफै हुन्छ नि यति खुसी कि एक्साइटेड होइन। एउटा पहिला चाहिँ एडिटरको नाम आउँदाखेरि पागल हुन्थ्यो हामी खुसीले, एडिटर पल शाह भनेर आउँथ्यो। त्यसपछि अब भिडियोमै एउटा दुइटा भिडियोमा आउनु थालेँ म। त्यसपछि सबैले हुन्छ नि, सबैले चाहिँ अब दाङमा मेरो गाउँमा चाहिँ सबैले ओहो ल है यसको छोरा चाहिँ यो मान्छे चाहिँ टिभीमा आउनु थालेछ भनेर गाउँभरि हल्ला हुन्थ्यो पहिला चाहिँ होइन। तर पछि पनि मेरो साथीभाइहरू बिस्तारै मन पराइदिनु थाल्नुभयो हुन्छ नि, पल राम्रो छ, गुड जब गुड जब भन्दै जानुभयो, जस एउटा हौसला दिँदै जानुभयो मलाई। मेरै अब टिभीको दाइहरूले पनि एकदमै सपोर्ट गरिदिनु भयो। त्यसैले अब अहिलेसम्म अहिले यहाँ छु म।
तपाईँ दाङबाट चाहिँ काठमाडौँ आउँदा के बन्ने सपना बोकेर काठमाडौँ छिर्नु भएको थियो?
हजुर। म चाहिँ एउटा काठमाडौँमा राजधानीमा एउटा राम्रो पढाइ गरौँ पढौँ भनेर चाहिँ एउटा चाहिँ प्लस टू गर्न आएको खासमा। एउटा चाहिँ के थिएन त्यो सपना भनेको यो बन्छु ऊ बन्छु, त्यो टाइममा टिनेजमा त्यो 15-16 इयर्सको टाइममा त्यस्तो केही पनि थिएन मलाई चाहिँ, दिमागमा एकदमै ब्ल्याङ्क थियो। जस्ट काठमाडौँ गएर पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ मात्रै थियो, त्यही मात्रै थियो, अरू चाहिँ केही थिएन।
हरेक बाबुआमाले आफ्नो छोराछोरीलाई म यो बनाउँछु भनेर जन्मदादेखि नै सपना पाल्नु भएको हुन्छ।
ए हजुर।
त्यहाँमाथि तपाईँ त +2 गर्दासम्म तपाईँको आफ्नो उद्देश्य बनिसकेका थिएन, तपाईँले कुनै पनि त्यस्तो प्रकारको सपना देखिसक्नु भएको थिएन। तपाईँको बुवा मम्मीको चाहिँ के बनाउने सपना थियो होला तपाईँलाई?
हजुर। हजुर, राम्रो क्वेसन गर्नुभयो। मेरो बुवाको इच्छा चाहिँ किनभने हामी अब शाह ठकुरीहरू भएको कारणले गर्दा पनि अब सबै मेरो हाम्रो फ्यामिलीहरू अब राणाजीहरू सबै के अरे आर्मीहरू मेजर हुने, सेकेन्ड लेफ्टेनेन्ट हुने, हुन्छ नि, जनरल कर्नलहरू भइसिन्छ होइन। सो मेरो बुवाको इच्छा पनि मेरो छोरालाई चाहिँ मेजर बनाउने, सेकेन्ड लेफ्टेनेन्टमा सिधै प्लस टू पछि सेकेन्ड लेफ्टेनेन्टमा भिड्ने, त्यसपछि चाहिँ अनि मेजर बनाएर अब जनरल कर्नलको बाउ हुने इच्छा थियो बुवालाई चाहिँ। त्यसपछि बच्चैदेखि मलाई चाहिँ बाबु ल सेकेन्ड लेफ्टेनेन्टमा ठ्याक्कै अब 12 सकेर अनि जाने सेकेन्ड लेफ्टेनेन्ट भिड्ने भनिसिन्थ्यो। तर अब कहाँदेखि के भयो हुन्छ नि, अब मिडियामा मेरो इन्ट्रेस्ट भएछ, त्यही हो भगवान्ले भन्नुहुन्छ नि यो लेखेको चाहिँ पुऱ्याइदिनुहुन्छ भनेर, जे लेखेको छ भाग्यमा त्यही नै हुन्छ भनेर। मेरो भाग्यमा चाहिँ अब यही थियो होला सायद।
तपाईँले भनिसक्नुभयो होइन, तपाईँले +2 पढ्न काठमाडौँ छिर्दा अनि तपाईँको त्यो पारिवारिक पृष्ठभूमिलाई हेर्दाखेरि तपाईँले +2 पढ्न अथवा ब्याचलर पढ्नकै लागि काम गर्नुपर्ने अवस्था थिएन, मैले बुझेको।
हजुर हजुर
र तपाईँ भिडियो एडिटिङमा चाहिँ किन जानुभयो? त्यो एक हिसाबको काम हो।
हजुर हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो फेरि होइन। यस्तो हुन्छ, छोरा मान्छे भएपछि आफ्नै कमाइमा बसौँ भन्ने हुन्छ एउटा चाहिँ। मलाई चाहिँ अब त्यही हो, मैले चाहिँ बुवाको इच्छा विपरीत चाहिँ काम गरेँ। जस्तो हुन्छ नि बुवाको, मैले भने तपाईँलाई मेजर बनाउने, आर्मी बनाउने बुवाको रहर, तर म चाहिँ मिडियामा लागेँ। बुवाले चाहिँ पहिलेदेखि नै बाबु नगर काम, पढ राम्रोसँग, अनि म छु यहाँ, किन गर्छौ भनेर चाहिँ काम नगर भन्नुहुन्थ्यो बुवाले। तर म चाहिँ अब होइन म ठिक छु भनेर चाहिँ म यता आफ्नो साइडमा लागेँ होइन, एडिटिङ सिक्न थालेँ। त्यसपछि बुवासँग अलिकति हुन्छ नि अब बोलचाल हुनु अलिकति कम हुन थाल्यो, किनभने बुवाले अब बुवा फेरि अब एकदम स्ट्रिक्ट हुनुहुन्छ मेरो। अनि ल ठिक छ त्यसो भए त आफै जे गर गर भन्नु थाल्छ। म पनि अनि त्यही भएर ओके ठिक छ नि त, म आफ्नै कमाइ गर्छु, आफै कमाउँछु, काठमाडौँमा आफै बस्छु, म आफ्नै रुम लिएर बस्छु, आफ्नै पकेट मनी म आफै कमाउँछु भनेर चाहिँ एडिटिङ सिकेँ। एडिटिङ सिकेपछि जस्तो मिडियाहरूमा मैले चाहिँ धाएँ, धेरै धाएँ, धेरै दुःख पाएँ त्यही बेला। दुःखको कुराहरू चाहिँ नगरौँ अहिले। र त्यसपछि राम्रो भयो, एडिटिङ गर्न थालेँ मिडिया हाउसहरूमा, एनटिभीमा काम गर्थेँ, एनटिभीको मिडिया हाउसमा। अनि त्यसपछि काम गर्दै जाँदा टेलिभिजनहरूमा काम गर्न थालेँ, अनि पत्याइदिनु भयो सबैले, अनि तलब राम्रो पाउन थालेँ, त्यही हो।
एक हिसाबले तपाईँको बुवाले तपाईँमाथि देख्नु भएको त्यो सपनालाई लत्याउनु भयो भनौँ, र तपाईँको बुवाले पनि थोरै भए पनि चित्त दुखाउनु भयो कुनै समय, तर आज छोराले पाएको यो लोकप्रियता देखेर के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अनि अहिले चाहिँ मेरो फेरि मेरो बेस्ट फ्रेन्ड भनेको बुवा फेरि होइन, हुन्छ नि पहिलेदेखि नै बुवाको इच्छा अर्कै थियो, तर अहिले आएर चाहिँ दाङमा गाउँमा बुवालाई हुन्छ नि छुट्टै एउटा इज्जत छ होइन। सायद अहिले भनिन्छ बाबु सायद त मेजर भएको भए, जर्नल भएको भए यति धेरै मैले चाहिँ माया पाउँदैन थियो होला अरू मान्छेबाट, हुन्छ नि पलको बुवा पलको बुवा भनेर चाहिँ अहिले मान्छेहरू आउँछन् मेरो घरमा होइन, फोटो खिच्न आउँछन् घरमा भनिसिन्छ बुवाले कि एकदम खुसी खुसी होइन्छ बुवा चाहिँ, ल बाबु जे गरिस् राम्रो गरिछस् होइन। तर चाहिँ म मिडियामा लागेर चाहिँ सायद नराम्रो काम गरेको भए या जे पायो त्यही अब हुन्छ नि एउटा चाहिँ न्युजहरूमा म रुमल्लिएको भए सायद बुवाको चित्त दुख्थ्यो होला। तर मैले चाहिँ बुवाको चित्त कहिले दुखाइनँ, अनि आफ्नो वेमा हिँडेँ म जहिले पनि राम्रो बाटोमा। सो त्यही भएर सबै दर्शकको मायाले गर्दा म अहिले यहाँ छु।
आदरणीय दर्शकवृन्द, दाङबाट +2 पढ्न भनेर राजधानी छिरेको एउटा ठिटो, उसलाई काम गर्नुपर्ने बाध्यता थिएन, तर रहरले होमियो भिडियो एडिटिङतिर र भिडियो एडिटिङमा काम गर्दै गर्दा उसलाई कलाकारिता मोह जाग्यो। उनका बाबुको मेजर बनाउने सपना थियो, तपाईँले अघि नै सुनिसक्नु भएको छ। बाबा आमाको सपनालाई लत्याएर पनि कलाकारितामा लागेको एउटा ठिटोले बाबुआमाको मन जितेको छ आज र सबैको प्रिय बन्न सफल भएको पल शाह तपाईँ हाम्रै साथमा हुनुहुन्छ आज। पल शाहका जीवनका अन्तरङ्ग कुराकानीहरू हामी तपाईँमाझ प्रस्तुत गरिराखेका छौँ। फेरि म पल शाहतर्फै लाग्छु।
हजुर।
म्युजिक भिडियोबाट ठुलो पर्दाको यात्रा चाहिँ कसरी सुरु भयो?
हालसालै हो मेरो चाहिँ अब म्युजिक भिडियोमा राम्रो अब प्रतिक्रिया पाउँदै थिएँ मैले। अनि त्यसपछि एउटा इच्छा चाहिँ थियो, म चाहिँ अब मेरो सेकेन्ड स्टेप भनेको अब मुभी हो। त्यही भएर अब मुभीको लागि चाहिँ प्लानिङमा थिएँ म चाहिँ अब अलिकति एक दुई वर्षपछि अब मुभीको लागि थिएटर एक्टिङ क्लासहरू जाने, त्यसपछि अब अरू फाइट क्लासहरू यताउतिहरू चाहिँ त्यो फिल्मको लागि चाहिने कुराहरू गर्छु भन्दा भन्दै अफर आयो एउटा हाम्रो विकास राज आचार्य सरको ब्यानरदेखि आयो। अनि अडिसन हुँदैछ, एकचोटि आउनुहोस्, स्क्रिन टेस्ट दिनुहोस् भन्ने कुरा भयो। त्यसपछि त्यति ठुलो ब्यानरदेखि अफर आएपछि त होइन जो कोही पनि जान सक्छ, नयाँ नभन्ने कुरै हुँदैन। सो त्यहाँ गएँ म, अनि अडिसन दिएँ। अडिसनमा अब भगवान्को कृपाले गर्दा चाहिँ सेलेक्ट भएँ म, पास भएछु। त्यसपछि त्यही अब मन पराइदिनु भयो, स्क्रिन टेस्टमा पास भएँ। सो मुस्कान दाई, हाम्रो विकास दाईले बोलाउनु भयो मलाई, अनि ल पल तिमी सिलेक्ट भयो भनेर। अनि त्यसपछि यसरी नै फिल्म गर्न पाएँ मैले चाहिँ।
अब कस्तो रह्यो ठुलो पर्दाको अनुभव चाहिँ? फिल्म चलिसकेको छ, फिल्मको कस्तो प्रतिक्रिया पाउनु भएको छ व्यक्तिगत रूपमा?
एकदमै हजुर हजुर। हजुर, सोचेभन्दा एकदम राम्रो मलाई चाहिँ, किनभने अब मलाई पहिला डर थियो होइन। पहिला चाहिँ फिल्म गरियो, फिल्म गरेपछि मेरो दर्शकले चाहिँ कसरी मलाई चाहिँ हुन्छ नि एउटा चाहिँ लिनुहुन्छ हुन्छ नि, एउटा चाहिँ म्युजिक भिडियोमा देखिरहेको पललाई उसको डायलग पनि सुन्नुभएको छैन अहिलेसम्म, कस्तो बोल्छ के बोल्छ होइन। अनि फेरि नाइनौला भन्ने बित्तिकै फ्यामिली ड्रामा अनि अलिकति हुन्छ नि इमोसनल सिनहरू, इमोसनल एक्ट गर्नुपर्ने, अनि त्यो एक्टिङलाई चाहिँ मन पराउने हो कि होइन मलाई डर थियो त्यो बेला चाहिँ। तर एकदमै हुन्छ नि एउटा इन्डिभिजुअली मलाई चाहिँ मेरो फ्यानहरूले, प्रत्येक फ्यानहरूले, प्रत्येक मेरो दर्शकहरूले चाहिँ मलाई मेसेज गर्नुभयो, भेट्नुभयो होइन। अन्त हलमा गएँ म, हलमा यति इन्डिभिजुअली मान्छेहरूले मलाई भेटेर हात हुन्छ नि एउटा चाहिँ ह्यान्डसेक गरेर ल एकदमै राम्रो काम छ भनिदिनु भयो, एकदम माया गरिदिनु भयो र फिल्म पनि चल्यो, राम्रो बिजनेस गर्न सफल भयो। अहिले 4 करोडको दौरानमा छ, अहिले चाहिँ फोर्थ विकमा लागिरहेछ। So thank you so much भन्न चाहन्छु दर्शकलाई।
मेसेजै गरेको भरमा कति फ्यानलाई भेट्न जानुभएको छ?
अनि म चाहिँ भेट्न जाँदिनँ होइन, म चाहिँ अब मेरो फ्यानहरूलाई मेरो सुटिङ स्पटमा बोलाउँछु। अनि अब म धेरै चाहिँ मेसेजमै कुरा गर्छु होइन, फ्यानहरूलाई पनि टाइम दिनुपर्छ भनेर म चाहिँ कुनै पनि फ्यानको चाहिँ चित्त दुखाउँदिनँ। त्यही भएर अब मेरो फ्यान मेरो सुटिङ स्पटमा जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ म टाइम दिन्छु।
भनेपछि तपाईँको सुटिङ हुने दिन, सुटिङ हुने स्थलमा त खुब ठुलो भिड लाग्छ होला।
एकदम लागिरहन्छ।
भिड जमात कमाएको मान्छे हो पल शाह।
हजुर, जस मन पराइदिनु भएको छ त्यही हो, अब खुसी लाग्छ, सबै आउनुहुन्छ, सेल्फी खिच्नुहुन्छ, त्यही हो।
सानो पर्दाबाट ठुलो पर्दामा आउनु भएको मान्छे, ठुलो पर्दा भर्खरै एउटा गर्नुभएको छ, ठुलो पर्दामा म्युजिक भिडियो त थुप्रै गर्नुभएको छ, फरक अनुभव हुन्छ होला है?
हजुर हजुर, एकदमै फरक। जस्तो अब सानो पर्दामा काम गरेको मान्छे एक्कासी ठुलो पर्दा, बिग स्क्रिनमा, त्यसपछि ठुलो टिम, ठुलो क्यामेरा, सबै कुरा डिफ्रेन्ट के हुन्छ नि, डायलग बोल्नुपर्ने, एउटा कुनै पनि एउटा क्यारेक्टरमा डुब्नुपर्ने, एक महिनासम्म त्यही क्यारेक्टरमा डुबेर त्यसकै हुन्छ नि त्यो एक्टिभिटिज गर्नुपर्ने, एकदम गाह्रो काम चाहिँ एकदमै डिफ्रेन्ट पाएँ मैले चाहिँ।
अब पर्दामा अभिनय गर्दाखेरि अग्रजसँग पनि गर्नुपर्छ, अनुजसँग पनि गर्नुपर्छ होइन?
हजुर हजुर
अग्रजहरूसँग गर्दा चाहिँ कस्तो खालको अनुभव हुन्छ होइन? अप्ठ्यारो अथवा सहज के हुन्छ?
हजुर।
अनुजसँग गर्दा कस्तो हुन्छ?
होइन, अग्रजसँग काम गर्दा अलिकति हुन्छ नि डर त डर हुन्छ है, तर त्योभन्दा पनि मलाई चाहिँ पर्सनली चाहिँ एकदमै खुसी लाग्छ, किनभने धेरै सिक्ने कुरा सिक्ने मौका पाउँछ हामीले। जस्तो अग्रजहरूसँग काम गर्दा चाहिँ उहाँहरूको स्टाइलहरू हामी सिक्न पाउँछौँ होइन, उहाँहरूको त्यो वान टेकमा दिनुहुन्छ उहाँहरूले, डाइरेक्ट कसरी डेलिभरी कहाँ होल्ड गर्ने त्यो सिक्न पाउँछु मैले, त्यो एकदमै खुसी लाग्छ मलाई चाहिँ। अब आफूभन्दा चाहिँ जुनियरसँग काम गर्नुभन्दा पनि सिनियरसँग अग्रजहरूसँग काम गर्नु चाहिँ एकदमै आफूलाई चाहिँ भाग्यमानी ठान्छु मैले चाहिँ।
सबैले राम्रो भनेर खुब तारिफ गर्छन् तपाईँको, बजारमा पनि सुनिन्छ, सामाजिक सञ्जालहरूमा यत्रतत्र सर्वत्र भएको छ।
हजुर।
सबैले राम्रो भनेको पल शाह आफैलाई चाहिँ कस्तो लाग्छ तपाईँ?
म चाहिँ एकदम नढाँटिकन भन्नुपर्दा सबैभन्दा ठुलो फ्यान म आफैको हो फेरि। म फ्यान भनेको म पल शाहको फ्यान हो, त्यही भएर एकदम मनपर्छ पल शाह चाहिँ।
पल शाह एकदम मनपर्छ।
हजुर।
पल शाहलाई पल शाह भन्दा बाहेक मनपर्ने अरू मान्छे
अरू मान्छे अब कस्तो अब हुन्छ नि कला क्षेत्रका धेरै हुनुहुन्छ नि, अब अग्रज दाईहरू हुनुहुन्छ, मदन कृष्ण हरिवंश दाईहरू हुनुहुन्छ होइन।
कला क्षेत्रका अग्रज दाईहरू त मनपर्ने भन्दा पनि आदर्श हुन सक्छन् हरिवंश मदन कृष्ण होइन?
हजुर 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 हजुर
तर पल शाहलाई मनपर्ने चाहिँ पल शाहकै समकालीन हुनुपर्छ।
हजुर। ओके ओके। मेरो समकालीनमा चाहिँ अहिले हाम्रो प्रेमगीतको मेरो साथी हुनुहुन्छ प्रदीप खड्का, मलाई एकदम मनपर्छ उसको काम मन पऱ्यो मलाई, उसको फर्स्ट मुभी प्रेमगीत हेरेँ मैले, अनि मेरो साथी पनि भएको कारणले गर्दा एकदमै मनपर्छ ऊ चाहिँ।
अहिले प्रदीपमा मात्र ठिक्क छ, पछि अरू कुरा गरौँला।
हजुर।
नायक भएपछि सबै कुरामा विचार गर्नुपर्छ होइन?
एक्ज्याक्टली।
खर्च मेन्टेन गर्न निकै गाह्रो हुन्छ होला।
काठमाडौँमा चाहिँ अब काठमाडौँमा एकदम महँगो छ, खर्च गर्न एकदमै मेन्टेनेन्स गर्न चाहिँ एकदम गाह्रो छ यहाँ चाहिँ। हजुर
तपाईँले प्रदीप मनपर्छ भन्नुभयो होइन?
हजुर
तर तपाईँलाई मन पराउने प्रदीपहरूभन्दा पूजाहरू धेरै छन्।
हजुर
तपाईँले प्रेम गीतको प्रसङ्ग उठायो मैले पूजा भने होइन?
हजुर
पूजा नाम गरेका इभन अरू थुप्रै पूजाहरू छन्, कतिको फलो गर्छन् केटीहरूले?
हजुर। त्यही त अब फ्यानहरू त अब त्यही त अब केटाको केटीहरू फ्यान त अभियसली भइहाल्छ होइन। धेरै पूजाहरू हुनुहुन्छ, धेरै धेरै अब मायाहरू हुनुहुन्छ, धेरै सीता गीता रिता हुनुहुन्छ, सबैको राधिकाजी हुनुहुन्छ, वर्षाजी हुनुहुन्छ होइन।
राधिकाजी नभन्नु।
जस खुसी लाग्छ यो माया पाइरहेको छु मैले, यो माया चाहिँ अब कन्टिन्यू होस् जुगौँ जुगसम्म, त्यही भन्न चाहन्छु।
सबैको
सबैको माया चाहिन्छ मलाई, एउटा चाहिँ इन्डस्ट्रीमा टिक्नलाई, बाँच्नलाई त चाहियो नि त माया होइन, नत्र त हामी फेरि पलायन हुनुपर्छ युएसमा, त्यही भएर।
धेरैको रोजाइको मोडल अब त नायक बनिसक्नु भएको छ होइन?
हजुर।
तपाईँसँग भविष्य सोचेर प्रस्ताव राख्ने पनि त हुनुहुन्छ होला नि।
हजुर। के लभको कुरा गर्नुभयो कि अब कामको कुरा गर्नुभयो?
भविष्य भनेपछि के हुन्छ र?
भविष्य भनेको जस्तो हुन्छ नि, एउटा चाहिँ निर्माताले भविष्य देखेर हिरोलाई लिन्छन् जस्तो अब के।
केटीहरूले तपाईँमा भविष्य देखेर तपाईँलाई प्रस्ताव राख्ने भनेपछि त विवाह गर्छु भन्ने सिधै अर्थ लाग्छ।
ओके ओके। ए, अनि तपाईँले केटी भन्नु होइन, जस्तो अब धेरै आएको छ प्रस्तावहरू होइन, अब धेरै आउँछ। अब त्यो चाहिँ अब मैले सोच्नु पऱ्यो होइन, मेरो टाइम भएको छ कि भएको छैन त्यो हेर्नु पऱ्यो। अब मेरो करियर के हो, मेरो फोकस कहाँ छ, मेरो टार्गेट के हो, त्यो चाहिँ सबै अब मैले चाहिँ एउटा टार्गेट छ मेरो होइन, मेरो चाहिँ एउटा लेभल छ एउटा, कहाँ त्यहाँ पुग्छ भन्ने एउटा चाहिँ कुरा सोच छ, त्यहाँ ठाउँमा पुगेपछि बल्ल यो कुराहरू आउँछ।
कहाँ पुग्ने हो? फेरि काठमाडौँबाट दाङ नै हो कि युएसतिर हो कि?
त्यो भन्नाले अनि करियर कुरा हो, जस्तो अब मलाई एउटा चाहिँ हुन्छ नि सफल नायक हुनु छ, सफल एउटा चाहिँ हुन्छ नि एउटा सफल मान्छे बन्नु छ। त्यो सफल मान्छे अझै म भएको छैन।
यति धेरै लोकप्रिय हुनुभएको छ होइन, यति धेरै लोकप्रिय हुनु भनेको नै सफल हुनु हो अथवा के छ अरू दाँच्ने कुरा?
हजुर। होइन, मान्छेलाई चाहिँ दार्जिलिङ कुरा भन्दा नि यस्तो हुन्छ, म भर्खरै मेरो अब करियर स्टार्ट भएको भन्छु मैले चाहिँ, किनभने यो फिल्मी क्षेत्रमा, फिल्मी नगरीमा चाहिँ मेरो करियर भर्खरै म अलिकति पाइला टेक्दैछु होइन, अनि त्यही भएर पाइला टेकिरहेको छु भर्खर। अब अझै छ 10 वर्ष 20 वर्ष होला यो इन्डस्ट्रीमा टिक्नु छ त्यहाँ, तर त्यति पछि त होइन होइन, जस्तो अब 3-4 वर्षसम्म के हुन्छ हेरौँ।
तपाईँले जे भने पनि होइन, एउटा उमेर त हो, पक्कै कल्पना हुन सक्छ।
हजुर। हजुर।
घरजमका बारेमा कल्पना त गर्नुभयो होला।
हजुर, अब घरजम चाहिँ अब गर्नैपर्छ। हाम्रो ह्युमन बिङ्सले चाहिँ अब बिना घरजम चाहिँ कसरी सर्भाइभ हुन्छ, कसरी चाहिँ अब हामीले चाहिँ उ गर्ने होइन। सो अब 3-4 वर्षमा चाहिँ सोचिरहेको छु मैले चाहिँ, अब घरमा मुवालाई पनि बुहारीको खाँचो परे जस्तो लागिरहेको छ। सो
मुवालाई बुहारीको खाँचो परेर हो कि?
होइन, अब मुवालाई पनि बुहारीको खाँचो भयो र पललाई पनि पलको एउटा चाहिँ वाइफ चाहिन्छ होला अब सायद 3-4 वर्षपछि।
मेरो लाइफमा आउने होइन, मेरो लाइफ पार्टनर, मसँग सँगै सहयात्रा गर्ने केटी यस्तो चाहिँ होस् भन्ने धेरैलाई हुन्छ।
हजुर।
पल शाहलाई चाहिँ कस्तो केटीको कल्पना छ?
मलाई चाहिँ यस्तो हुन्छ, जस्तो त्यो केटी जस्तो होस् होइन, जस्तो चाहे अब सोबर होस्, चाहे सिम्पल होस्, चाहे सोझो होस्, चाहे हुन्छ नि जस्तो होस्, तर मलाई चाहिँ त्यसले चाहिँ माया गरिदियोस् होइन। पल शाहलाई चाहिँ एज अ उसको फ्यान भएर चाहिँ माया नगरिदियोस् कि पल चाहिँ एउटा राम्रो ह्युमन बिइङ हो, राम्रो मान्छे हो र पललाई चाहिँ उसले पनि त्यो एज अ एउटा चाहिँ ह्युमन बिइङ भनेर चाहिँ एउटा चाहिँ हुन्छ नि सच्चा मनले चाहिँ माया गरिदिने मान्छे पायो भने चाहिँ त्यस्तो होस् जस्तो लागेको छ।
तर हिजो आज होइन, सच्चा मनले प्रेम गर्छन्, नगर्ने होइनन्, तर यस्तो परिवारमा यति धेरै दूरी बढिरहेछ, पल शाहसँग गाँसिने मान्छेले पल शाहलाई मात्रै प्रेम गर्छ, उसको परिवारलाई प्रेम गर्न सक्ने अवस्था छैन।
हजुर। अब त्यही त।
धेरै त्यस्ता घटना देखेका छौँ होइन।
हजुर हजुर।
तपाईँले अघि नै भनिसक्नुभयो मलाई भन्दा मेरो मम्मीलाई बुहारीको खाँचो छ भनेर।
हजुर हजुर।
यो अवस्था पल शाहको जीवनमा आउन सक्छ नि फेरि?
होइन, यस्तो हुन्छ, त्यही त अब सबै कुरा चाहिँ मलाई माया भनेकै त्यही हो नि। अब हाम्रो मलाई बुझ्ने हुने मान्छे चाहियो कि हुन्छ नि, एउटा बुझ्ने मान्छे आउनुपर्छ नि त लाइफमा। त्यो भएपछि मात्रै अन्डरस्ट्यान्डिङ भयो भने पो अलि माया हुन्छ, लभ हुन्छ अनि बिहे हुन्छ। त्यही भएर सबै मेरो फ्यामिलीलाई बुझ्ने चाहिँ चाहिन्छ सायद।
अहिलेसम्म तपाईँको नजरमा कोही परेको छ कि छैन?
अहिलेसम्म चाहिँ छैन सायद, अहिले चाहिँ अब आफ्नो करियरमा फोकस भएको कारणले गर्दा होला सायद होइन।
तपाईँले भन्नुभयो होइन, हुनुहुन्छ हुनुहुन्न त्यो तपाईँको मनको कुरा।
हजुर।
यदि हुनुहुँदो रहेछ भने भोलि तपाईँको यो अन्तर्वार्ता तपाईँकी प्रेमिकाले हेर्नुहुन्छ होइन, त्यतिखेर मलाई कति इग्नोर गरे होला, कम्तीमा छ मात्रै भनिदिया भए म पनि उसको लागि केही रहेछु भन्ने हुन्छ भनेर चित्त दुखाउनु भयो भने?
हजुर। होइन होइन, त्यस्तो अब भयो भने त मैले भयो भनिहाल्छु नि। हाम्रो चाहिँ अब त्यस्तो झुट बोल्ने कुरा हुन्न, त्यही भएर अहिले छैन। म चाहिँ अहिले चाहिँ मेरो साथीहरू हुनुहुन्छ धेरै, केटी साथी धेरै छ, मेरो फ्यानहरू धेरै छ। तर म चाहिँ अब मेरो चाहिँ अब यही नै मेरो लभ लाइफ हुन्छ नि, मेरो चाहिँ यो मेरो चाहिँ लङ टर्ममा जाने भन्ने चाहिँ त्यो केही सोचेको छैन अहिलेसम्म चाहिँ।
तपाईँको आदर्श नायक को हो?
मेरो ड्याड।
बुवा।
बुवा हजुर।
नायिका?
मम।
त्योभन्दा बाहेक फिल्म क्षेत्रका
बाहेक फिल्म क्षेत्रका मलाई मनपर्ने मेरो आदर्श नायिका भनेको जस्तो अहिले आएर अहिले समकालीन भन्नुभयो कि अग्रजको कुरा?
आदर्श अग्रज हुन्छन्, मनपर्ने समकालीन हुन्छन्।
हजुर। ए ओके, भनेपछि अग्रजमा हाम्रो मिथिला शर्मा एकदम मनपर्छ मलाई चाहिँ। उहाँसँग चाहिँ म म्युजिक भिडियो गरेको छु, एकदमै मनपर्ने मलाई।
हुन्छ नि, कसैको अभिनय हेर्दै गर्दा पर्दामा अथवा कोहीले बोलेको हेर्दै गर्दा, कसैको फ्यानको त्यो चाप हेर्दै गर्दाखेरि म पनि यही क्षेत्रमा लाग्छु भन्ने हुन्छ कति मान्छेलाई होइन।
हजुर। हजुर हजुर।
धेरै कलाकारहरू आफूभन्दा अग्रज कोही न कोहीको प्रेरणामा आउनु भएको छ।
तपाईँ चाहिँ काम गर्दै जाँदा, सम्पादनको काम गर्दै जाँदा त्यो म्युजिक भिडियोमा अभिनय गर्ने कलाकारहरूका कमजोरीहरू औँल्याउनु भयो र यो चाहिँ मैले सपार्न सक्छु भन्ने हिसाबले मात्रै आउनुभयो कि तपाईँको जीवनमा पनि म यहाँसम्म चाहिँ पुग्छु भन्ने त्यस्तो केही थियो?
हजुर। त्यही त मैले भने पहिला हजुरलाई, अब जस्तो हामी बच्चादेखि नै अब त्यो राजेश हमालको हाम्रो राजुमा अग्रज दाईहरूको फिल्म मुभी हेरेर हुर्केको मान्छे, नेपाली फिल्म अब सबै फिल्म हेरिन्थ्यो पहिला पनि। त्यही अब के अरे काम गर्दै जाँदा चाहिँ अब मैले भने नि त म नायक बन्छु हिरो बन्छु भनेर आएको होइन खासमा चाहिँ। काम गर्दै जाँदा दर्शकले मन पराइदिएको कारणले गर्दा चाहिँ म अगाडि बढिरहेको मात्रै हो। तर कसैको त्यो औँलाएर हुन्छ नि यो मिस्टेकहरू भयो यो गर्छु भनेर चाहिँ आएको होइन खासमा चाहिँ होइन। त्यही अब काम गर्दै गइरहेको छु, माया पाइरहेको छु मैले, that's it.
हिजो आज भेट हुन्छ हुँदैन महानायकसँग?
हजुर।
भेट्नु भएको छ कि छैन व्यक्तिगत रूपमा?
ए एक्चुली मेरो अवार्ड फङ्सनमा भेटेको थिएँ मैले चाहिँ, जस्ट हेरेर मात्रै भएको थियो।
तर नेपाली कलाकारहरूको होइन गर्नलाई दुःख गर्नुभएको छ धेरैले, दुःख गरेर राम्रो स्थान पनि बनाउनु भएको छ।
हजुर।
राज्य यति धेरै उदासीन छ कला क्षेत्रमा, नेपालका कलाकारहरूको भविष्य त्यति राम्रो छैन।
हजुर। हजुर हजुर। त्यही त इन्डस्ट्री हाम्रो सानो छ नेपालको होइन, त्यही भएर मैले अलिक हजुरलाई भनेको थिएँ नि त, हाम्रो पलायन चाहिँ हुन नपरोस् हामी भनेको कारण त्यही हो, किनभने इन्डस्ट्री हाम्रो एकदम सानो छ। र कम त्यही त मैले भने हजुर
कामै गर्न पाइराखेर होइन, बाँच्नलाई ठिक्क भइराखेर पनि पलायन नहुने अवस्था त छैन नि।
छैन, हाम्रो इन्डस्ट्री सानो भएको कारणले गर्दा चाहिँ हाम्रो जस्तो अब हुन्छ नि इन्कम पनि अब थोरै कम छ नि त हाम्रो, जस्तो अब कम्पिटिसन धेरै छ। सो काठमाडौँमा चाहिँ बाँच्नलाई अलिकति नेपालमा बाँच्नलाई चाहिँ अलिक गाह्रै छ नेपालमा चाहिँ होइन।
र तपाईँहरू यस्तो अवस्थामा कला क्षेत्रमा आउनु भएको छ होइन, कला क्षेत्रलाई राज्यले उपेक्षा गरेको अवस्था छ र पल शाह युवा
हजुर।
यो समयमा केही गर्ने हो, बिजनेस व्यापार गर्ने हो भनेदेखि पल शाह भविष्यमा राम्रो व्यापारी बन्न सक्छ, तर अभिनय नै गरेर कला क्षेत्रमै लागेर आफ्नो भविष्य कति सेक्योर गर्न सक्छ त्यो थाहा छैन।
हजुर।
पल शाह जस्ता कलाकारहरूलाई राज्यका तर्फबाट चाहिँ के कस्तो पहल हुनुपर्छ उनीहरूको भविष्य सुनिश्चित गर्नका निम्ति, उनीहरूको भविष्य, उनीहरूको जीवन आर्थिक रूपमा समृद्ध बनाउनका निम्ति राज्यको कस्तो व्यवस्था हुनुपर्छ?
हजुर। जस्तो अब राज्यलाई चाहिँ अब राज्यले यो यही गर्नुपर्छ मैले चाहिँ अहिले भन्नु मिल्दैन होइन, मैले चाहिँ अब त्यो दिमागमा मेरो अहिले आएको छैन, किनभने जस्तो अब एउटा चाहिँ हुन्छ नि इन्सुरेन्सको कुराहरू सरकारले चाहिँ सायद मेरो विचारमा चाहिँ अब हुन्छ नि एउटा कलाकारलाई चाहिँ कलाकार एउटा सञ्चय कोष खडा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, ताकि पछि चाहिँ अब हुन्छ नि एउटा चाहिँ फेस रहन्जेल, एउटा चाहिँ आफ्नो ज्यान रहन्जेल चाहिँ जति काम गर्छन् एक्टरले, त्यसपछि चाहिँ अब फेसमा अलिकति चमक हराउँदै गयो भने हुन्छ नि अब भोलि मलाई के एक्सिडेन्ट नहोस् तर भइदियो भने, मेरो हात खुट्टा भाँचियो भने या के भयो भने म काम गर्न सक्दिनँ। सो मलाई चाहिँ अब मेरो अब हुन्छ नि ब्याक सपोर्टमा केही हुन्न नि त, मेरो चाहिँ यो बिजनेस, मेरो बिजनेस भनेकै अब मिडिया हो। सो यसमै लागिरहन्छ हामी, त्यही भएर चाहिँ हामी मेरो विचारमा चाहिँ सरकारले सञ्चय कोष एउटा खडा गरिदिनुपर्छ र त्यो गाह्रो साह्रो परेको बेला हुन्छ नि त्यसपछि रिटायरमेन्ट पछि चाहिँ त्यही पैसाले चाहिँ हामी चाहिँ बाँच्न सकौँ नेपालमा चाहिँ होस् जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूका फ्यान धेरै हुनुहुन्छ अहिलेको अवस्थामा हो यो होइन, उमेर बढ्दै जाँदा फ्यानहरू पनि घट्दै जाने धेरै कलाकारहरू पनि हुनुहुन्छ।
हजुर। हजुर।
त्यहाँमाथि अविवाहित रूपमा कलाकारितामा लागेकाहरूको फ्यानहरू फेरि विवाहपछि घट्ने क्रम पनि त्यस्तै हुन्छ।
हजुर।
यो धेरै देखेको भोगेको कुरा हो। तपाईँ आफूले चाहिँ व्यक्तिगत रूपमा आफ्नो कलाकारिताको भविष्य कस्तो देख्नु भएको छ?
त्यही हो, आफूले राम्रो गर्दै जाने हो होइन, त्यो सबै हात त अब दर्शकको हातमा हुन्छ। तर त्यही हो मेरो विचारमा मलाई चाहिँ अब मैले चाहिँ त्यही हो राम्रो काम गरुन्जेल चाहिँ दर्शकको माया पाउँछु मैले। अब त्यो बिहेपछि बिहे अघि भन्दा पनि जस्तो आर्यन सिग्देल दाई हुनुहुन्छ, आर्यन दाई उहाँ अहिले बिहे गर्नुभएको छ, तर बिहेपछि पनि अब मुभी चलिरहेको छ, अहिले राम्रो भइरहेछ, उहाँको फ्यान फलोइङ बढिरहेको छ होइन। त्यही आफूले चाहिँ अब आफ्नो काम राम्रो गर्नु पऱ्यो, आफूले चाहिँ आउटपुट राम्रो दिनु पऱ्यो र दर्शकहरूलाई कहिले पनि चित्त दुखाउनु भएन, सोचे जस्तै काम गरिदिनु पऱ्यो दर्शकको लागि। त्यो भयो भने चाहिँ सायद त्यस्तो केही फरक पर्दैन होला।
अन्त्यमा के भन्नुहुन्छ तपाईँका दर्शकलाई?
दर्शकलाई सधैँ भन्ने गर्छु, यो माया यो सपोर्ट चाहिँ एकदम धेरै पाएको छु मैले र यो यस्तै माया सपोर्टहरू चाहिँ म पाइरहँ। नेपालमै हाम्रो हजुरले भने जस्तै हाम्रो इन्डस्ट्री सानो छ, पलायन हुन चाहिँ नदिनुहोस्, हामीलाई बाहिर जान नदिनुहोस्। नेपालमै बसेर हामी 20औँ 30औँ वर्षसम्म चाहिँ एक कलाकारितामा चाहिँ रम्न डुब्न चाहन्छौँ। सो माया गरिदिनुहोस् नेपाली कलाकारलाई अनि सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। Thank you so much.
हामीलाई थाहा छ तपाईँ धेरै व्यस्त हुनुहुन्छ, व्यस्त हुँदाहुँदै पनि यो समय हाम्रा लागि उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हजुरलाई पनि, VMT पनि एकदमै शुभकामना दिन चाहन्छु, राम्रो होस् मिडियामा।